नमस्कार, म देवीलाल रावल। हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ।
1000 दिनमा गर्ने भनेको उहाँले लजमा कति राख्नु ल यदि राख्ने हो भने 1000 दिन राख्नुपर्छ होइन। उहाँको प्रमाणित नक्कल निस्केर ठिक छ, नक्कल निस्केर कति राख्नुहुन्छ 1000 राख्नु। तपाईँको उल्टो कुरा गरेर हुन्छ भने मान्छेलाई चाहिँ भएको घर चाहिँ गरेर घरमा चाहिँ यहाँ कुरा पनि देख्छ। अब कुरा चाहिँ कुन चाहिँ लजमा लगेर राख्ने भने गाई छ, अब गाई राख्ने कहाँ?
गाईहरू पनि
बालेन सरको घरमा राख्ने कि कहाँ राख्ने त गाई? बालाटार दिनु चाहिँ उहाँले गाई फार्म बनाइदिनुहुन्छ त हुँदैन होला नि त होइन। भइरहेको कुरालाई मान्छेलाई निस्किन पनि त एउटा त सहज विकल्प त चाहियो नि त, दिनु पऱ्यो नि त होइन। पाउँदैन भने पनि पाउँदैन, तर विधि अनुसार पाउँदैन भन्नु पऱ्यो नि त।
अब यो जुन यो भोलि उहाँहरूले डोजर लिएर आउँछौँ, आज बेलुकासम्म खाली गर्नुपर्ने भनेर अल्टिमेटम पनि दिनुभएको छ। अब यो भोलि हुने घटनाक्रमलाई तपाईँले कसरी लिनुहुन्छ, कसरी प्रतिकार गर्नुहुन्छ वा यहाँका सुकुम्बासीहरूले कसरी गर्नुहुन्छ?
होइन? अब यस्तो म हामी प्रतिकार हाम्रो ऊ भएन, हामी ऐक्यता जनाउने हो। उहाँ तर यहाँको नागरिकहरूले आफ्नो आफ्नो होइन म त्यही त सुन्नुहोस् न, मैले त्यही भन्छु त, हामीले प्रतिकार हामीले ऐक्यता जनाउने, हाम्रो प्रतिकारको योजना होइन।
त्यो प्रतिकारमा उत्रिँदाखेरि त मुठभेडको अवस्था सिर्जना होला। हजुर।
तर नागरिकहरूको चाहिँ आफ्नो जीवन ज्यान सम्पत्ति जोगाउनलाई चाहिँ उनीहरूको अधिकार हुन्छ र कसैले चाहिँ त्यसको हस्तक्षेप गर्छ भने त्यसको प्रतिरोध गर्ने अधिकार पनि हुन्छ होइन। त्यो अधिकारको हामी सम्मान गर्छौँ, त्यसप्रति ऐक्यता जनाउँछौँ। तर हाम्रो आफ्नो आफै चाहिँ होइन प्रतिकार गर्ने अथवा प्रतिकार गर्न उक्साउनु त्यो होइन, तर प्रतिरोध गर्नु चाहिँ होइन, प्रतिरोध गर्ने त अधिकार हो नि त होइन। आफ्नो ज्यान सम्पत्तिको चाहिँ रक्षा गर्नलाई कसैले केही गर्छ भने प्रतिरोध गर्ने अधिकार।
अब यो सरकारले यो जुन यो निर्णय गर्यो, अब यो के गरिदिए चाहिँ यो समाधान हुन्छ, यो कस्तो माध्यम बाटो के छ, यसमा तपाईँले बुझ्नु भएको के छ, तपाईँले सजेस्ट गर्नु चाहनु?
ठ्याक्कै यसमै छ हुकुम, सुकुम्बासीसँग संवाद गर, हुकुमले देश चल्दैन।
हजुर हजुर, भनेपछि संवाद गर्नु पर्यो।
संवाद गर्नु पऱ्यो, हुकुम लाएर चाहिँ होइन, हुकुमले एकतर्फी संवादले भने संवाद हो नि त, एकतर्फी आदेशले भने चल्दैन, हुकुमले देश चल्दैन।
हस् हस्
हुकुममा जानुहुन्छ होइन, उहाँ चाहिँ जति चाँडो त्यो हुकुमको चाहिँ चेत सोचबाट निस्किन्छ, उहाँको लागि पनि त्यति नै फाइदा हुन्छ, देशको लागि पनि फाइदा हुन्छ।
हस्, धन्यवाद।
एकदमै ध्यान आकर्षण भएर एकदमै दिगो तरिकाले तपाईँहरू अगाडि जानु होला सरकारलाई भन्न चाहन्छु म यहाँबाट।
रवि लामिछानेले अब चुनावभन्दा अगाडि म छाती थाप्न आउँछु भन्नुभएको थियो, तपाईँले अनुरोध गर्नु भएन यहाँ छाती थाप्न?
भत्काउनुको अर्थ के हो? भत्काउने भनेको त्यत्तिकै भत्काउँछु
अनुरोध गर्नको लागि त म आएको त, डोजर हेर्नै आएको भन्दैछु त मैले अघिदेखि होइन।
जनता हो, जनतालाई एउटा संरक्षण नगरिकन भत्काउनु नसकिँदैन, व्यवस्थापन नगरिकन भत्काउनु मिल्दैन मैले चाहिँ देख्दाखेरि।
कस्तो डोजर रहेछ त उहाँले छाती थाप्ने? त्यस कारणले गर्दाखेरि आज म आएको हो क्या। र उहाँको व्यवस्था कसरी भइरहेछ त? किनकि हामी त सामाजिक सञ्जालमा हेरेर एक पक्षमा जज गर्छौँ नि त, तर मलाई यहाँ रियल ठाउँमा आएर उहाँहरूको माग के रहेछ त, उहाँहरूले कसरी व्यवस्थापन गर्न चाहेको रहेछ भन्ने कुरा मलाई हेर्न मन थियो, बुझ्न मन थियो।
अब हामी पुरानो सत्ता काम लागेन भने नयाँ सत्ता, फेरि नयाँ सत्ता भने कतिवटा नयाँ सत्ता फेर्ने, यदि पुरानो सत्ताले नै यदि काम गरिदिनु भयो तर त्यो सत्ताले काम ढाँटेर काम गर्छ भनेदेखि हामी यो संयुक्त अनि जति हार खाएको सत्ताको हार खाएको सत्ता र हामी एकता भएर अहिलेको परिस्थितिको सरकार, अहिलेको राज्य, अहिलेको प्रधानमन्त्रीले चाहिँ काम राम्रो गर्दैन, यसलाई स्थगित राख्दैन भने हामी एकता भएर उहाँले पनि
तर प्रत्यक्ष आज र भोलिको दिनमा रवि लामिछाने र हाम्रो खगेन्द्र सुनार पनि यहाँ आउनुपर्ने हुन्छ सु"कुम्बासी बस्तीमा, नत्र भए तपाईँहरूको पद राजीनामा। यदि भोलिको दिनमा गृहमन्त्री रवि लामिछाने र हाम्रो खगेन्द्र सुनार यहाँ आउनु भएन भने हामी फेरि तपाईँहरूको पनि राजीनामा माग्दछौँ। यो कुरा पनि ख्याल होस्। तपाईँहरूको जनतालाई छारो हान्ने काम गरेर सत्तामा नजानु होला। अब हामीलाई।
यो के हो? छोड्छन् कि कति सर्नु लाग्यो?
होइन क्या सर, यस्तो हो क्या, सर्ने सबै सर्दै सर्दैन। यहाँ के हो भने
के हो?
उठाउने सामानहरू आएर जग्गा लिनु पठाइदिन्छु भनेर मात्रै सेभ गरे मात्रै हो।
त्यो त इन्सर्टको लागि, इन्सर्टको लागि अस्पताललाई घेर हालेको बस्तीमा डोजर चल्यो अहिले के छ मान्छेले। ए जसको पनि यो बस्ती हेर्नुहोस्, यो सु"कुम्बासी थापाथलीको जुन टहराहरूमा।
यो बस्ती खाली हुने क्रम जारी छ दर्शकवृन्द।
ए तिम्रो पनि मिसिएछ। त्यति मिसिएर त्यो के त, गाउँको त हो नि, गाउँको त हो नि, अब यहाँको सहरको होइन, सहरको होइन।
सर्ने क्रम
भविष्यको व्यवस्थापनका लागि नेपाल सरकारले के कस्तो
सामान सार्ने क्रम जारी छ। हेर्नुहोस्, अब भोलिबाट यो बस्ती खाली हुँदैछ। भनेपछि भविष्यमा नेपाल सरकारले यी बस्तीका मानिसहरूलाई के व्यवस्था गर्छ, कसो गर्छ, यो हेर्न बाँकी छ।
लामिछानेले सहरमा अथवा सु"कुम्बासीमा बस्तीमा चाहिँ डोजर लाग्दैन, यदि लागेको खण्डमा म अगाडि छाती लाग्न आउँछु भन्नुभएको थियो हाम्रो रवि लामिछानेले।
हो, उहाँ आउनै पर्यो, आउनै पर्यो, व्यवस्थापन हुनै पर्यो। उहाँले जे भन्नुभएको छ उहाँको माग पुरा हुनु पर्यो, उहाँको कुरो बोली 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 परख त हुनु पर्यो।
हजुर, मन
मानिसलाई चाहिँ नि आशंका मात्रै दिएर भएन, मुखले एउटा कुरो कामले एउटा कुरो गर्न पाइएन।
पाइएन।
त्यो भन्न चाहन्छु छोरी म।
हस् बा, हामी तपाईँहरूको साथमा छौँ।
भनेपछि हस्,
सभापति आउनु जस्तो लाग्छ तपाईँलाई?
आउन नि पर्यो, गर्न नि पर्यो। के पहिला मान्छेको विकास होस् न, अनि अरू विकास त भइहाल्छ नि।
आज टुटेको छ होइन, त्यहाँ आशा चाहिँ हामीमा चाहिँ रहेन।
माइकिङमा कहिलेसम्म भत्काउने, कहिलेसम्म खाली गर भनेर भनेको छ?
माइकिङमा तपाईँको भोलि बिहान अब आज बेलुकासम्ममा चाहिँ सामान ओसार्नलाई समय दिने, अनि भोलिबाट चाहिँ भत्काउन थाल्ने, भोलि बिहान 6 बजेबाट अवरोधमा पुर्याइदिनु होला भन्ने खाले कुराहरू चाहिँ भइरहेको छ होइन।
त्यसो तपाईँहरू छोडिदिनुहुन्छ सो त
भत्काउन त छोडिदिने हो नि अब, किन अब बच्चा बालबच्चा छन्, हामी भएका मान्छे अब गएर सरकारसँग लडेर झगडा गरेर त हामीले पाउनुवाला केही छैन नि, किनभने त्यसमा नि हामी त वास्तविक सुकुम्बासी हो।
सकिन्न। हजुर।
अब यहाँनिर जबरजस्ती यही ठाउँमा चाहियो हामीलाई चाहिँ, यही ठाउँमा चाहिँ घर गरेर दिनुपर्छ भन्ने हाम्रो त्यो सोच पनि होइन। हेर्नुहोस्, हाम्रो विचार पनि त्यो होइन। हामीलाई जहाँ हुन्छ एउटा बास चाहियो, त्यसपछि आएर स्वास्थ्य अनि शिक्षा, अनि त्यसपछि आएर एउटा रोजगारको व्यवस्थापन गरिदिनुपर्छ भन्ने।
अब सामान निकाल्न थाल्नु भएको छ दाइ, अब भरे बेलुका सानो नानी पनि छ होइन, अब साह्रो बिजोग हुने भयो त।
हजुर, अब हुने भयो नि, अब सरकारले गरे नै त्यस्तै होइन। अब छानबिन गरिसकेको थियो भनेदेखि ल यो मान्छेहरू चाहिँ आफै निस्केर जानु भनेर वास्तविक सुकुम्बासीलाई चाहिँ व्यवस्था हामी गरिदिन्छौँ, भन्नेतिर जानुपर्ने कुरोमा चाहिँ यहाँ चाहिँ अब सबैलाई एकैचोटि भत्काउने अनि त्यसपछि मात्रै को चाहिँ असली को चाहिँ ऊ भनेर गरिराखेको छ कि, त्यही कारणले ल चल्ती छ।
ए हस् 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 हुन्छ।
कति पर्दो रहेछ?
हजुर, यो 57,000 पऱ्यो पहिलो वर्ष।
के कति पर्दो रहेछ?
अब अहिले आफ्नो पनि खिच्न मिल्छ यसरी।
यो अगाडि पनि मिल्छ है? ए
यो खास भ्लगको लागि हो क्या,
भ्लगको लागि तर एकजनालाई यस्तै
अलि यो जुलुस सुलुसमा सजिलो हुन्छ। खासै अब भ्लगको लागि हो यो।
यहाँ कति दुःखले यार यत्रो मान्छे तिनीहरू बना निकालेको छु मैले।
तपाईँलाई अनि हामीले फ्रीमै किने होइन नि त।
दर्शकवृन्द, यो थापाथलीको सु"कुम्बासी बस्ती जुन भोलिबाट डोजर चल्दैछ, केही केही बस्तीका केही केही मान्छेहरू आफै सर्ने क्रममा जारी छ। सामानहरू मिलाउँदै सामान बाहिर निकालेर यत्र तत्र सरिएको छ। जुन सर्ने क्रममा होला, सिफ्ट हुने क्रममा होला सायद। यो थापाथलीको सु"कुम्बासी बस्ती सर्ने क्रममा हुनुहुन्छ। हेर्नुहोस्, आफ्ना सामान निकाल्दै हुनुहुन्छ। यसरी सिफ्ट हुने क्रममा हुनुहुन्छ। यसरी सामानहरू बाहिर निकालिसक्नु भएको छ। सर्ने क्रम जारी छ। कुनै कुनै
हजुरको नाम चाहिँ के भयो?
नाम त धनकुमारी
धनकुमारी श्रेष्ठ। कति भयो तपाईँ यो यहाँ बस्नुभएको चाहिँ यो बस्तीमा?
भयो। 18 17 17 18 भयो, 18 वर्ष।
17-18 वर्ष।
हजुर।
घरमा को को हुनुहुन्छ?
छोरा बुहारी नातिनी म, अरू छोरा वरपर बसेको छ, यहाँ ठाउँ छैन।
के गर्नुहुन्छ छोराहरूले चाहिँ?
छोराहरू खै त्यस्तै मूर्ति सफा गर्ने काम, यस्तो काम पाउँदैन, त्यस्तै काम गर्छ।
हात तपाईँको पुरै यो अलिकति हात देखाइदिनु त, पुरै हात फुटेको छ नि, के गर्नुहुन्छ तपाईँ चाहिँ?
फुटिया छ चुलो बालेर,
ए
चुलो बालेर
लामो समयदेखि यहाँ हुनुहुन्छ।
लामो समय भइसक्यो नि, 18 वर्षभन्दा अझ बढी भयो होला यहाँ।
बिचमा एकचोटि बाबुरामको सरकारले पनि यहाँ भत्काएको थियो है,
बाबुराम सरकारमा आएपछि त यहाँ डोजर चल्यो अनि सबै
त्यतिखेर पनि अहिलेको जस्तै माहौल थियो कि बिहान पख हानेको थियो कि डोजर त्यो बेला?
यहाँ बिहान पहर बिहानै हो, सबेरै बिहान।
बिहान पख। याद छ हजुरलाई त्यो बेलाको?
याद छ, म यहीँ थियो। अनि बेलुकै सबै सबै सेना परिचालन गरेका थिए, घेराउ गरिसकेका थिए बेलुकै। बिहान सबेरै अनि डोजर लगायो असुर ग्यास हानेर।
त्यो बेला असुर ग्यास पनि प्रहार भयो होइन? त्यो बेलाको अवस्था डरलाग्दो थियो होला
हामी यहाँ त ऊ पारिबाट असुर ग्यास पारिबाट।
पारिबाट। फेरि भोलि पनि त्यस्तै हुन सक्दैन भन्ने त लाग्दैन नि होइन?
भोलि खोइ अब के हुन्छ भन्नु सक्दैन।
त्यो बेला त्यस्तो हुँदा पनि तपाईँहरू यहीँ बसिराख्नु भएको छ,
यहीँ बस्यो।
किन कतै जाने ठाउँ नभएरै हो कि?
अब घर सबै भाङभुङ पारिदियो, अनि त्यहाँबाट बाहिर बाहिरै त्यसै बसेर खाना पकाउने खाने त्यसै बस्यो।
त्यो बेलामा कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
कति वर्षको थिएँ म?
बच्चाहरू अलिक सानै हुनुहुन्थ्यो?
खोइ कति 40, 45, 60 त्यति थियो।
अब भोलि पनि हान्दैछन् यहाँ होइन? अब के छ तपाईँहरूले केही सोच्नु भएको छ कहाँ जाने के गर्ने भनेर?
अब के सोध्ने, अब हामी गरिबलाई दुःख कहिले पनि सकिँदैन, त्यही हो। अब भाडामा खोजेको छ, अब सामान सार्ने
कोठा खोजिसक्नुभयो?
कोठा खोजिसक्यो, सामान
कति भनेको छ भाडा चाहिँ?
भाडा त दुईवटा कोठा खोजेको छु, दुईवटा कोठाको 18, 16 भनेको, खै 18 भन्यो।
1600 कि 16,000?
कहाँ 1600 पाए त ऊ यो पारी पारी 9,000 र 10,000 उति उति अस्ति खोज्दाखेरि।
होइन, त्यही मैले क्लियर गर्नु खोजेको। अनि
अब यति लामो समयदेखि तपाईँहरू यहाँनिर बस्नुभयो होइन, अब भत्काउँदैछ, तपाईँहरू घर जग्गा नभइकन बसिराख्नु भएको अवस्था छ। अब कतिपय छोराछोरीहरू कति मसिना छन्, कतिपय अब तपाईँ जस्तै बुढापाकाहरू हुनुहुन्छ, हिँड्न नसक्ने बिरामी हुनुहुन्छ। के भन्नुहुन्छ अब सरकारलाई? अब केही गर्ला कि नयाँ सरकार आउला कि जहिले पनि केही गर्ला कि भन्ने आश हुन्छ, तर निराश मात्रै पारिराखेको अवस्था छ।
अब नयाँ सरकार आउनुभयो भने केही यो गरिबले मुक्ति पाउँछ कि भन्ने एउटा आशा थियो।
थियो,
अब खोइ के हुनु, के गर्नुहुन्छ, बालेन शाह सरकार आउनु भएको छ, अब के गर्नु।
मनमा कतिको पीडा लागिरहेछ तपाईँलाई?
पीडा त लाग्छ नि, गरिबीलाई पीडा नलाग्ने त कुरो छैन। काम हुँदैन, अब आफ्नो घर छैन। अब घर मेरो अलिकति बस्ने टाउको लुगाउने ठाउँ भए त म यो ठाउँमा म बस्दै बस्दैन।
कुनै रहर त थिएन यहाँ बस्ने,
के एउटा आशाले बस्यो भने के सरकारले हेर्नु।
यसरी बस्ने यस्तो खोलाको किनारमा बस्ने रहर त कसलाई थियो र होइन?
हजुर, कसलाई के र नभएर मात्रै डराइ डराइ रातभरि सुत्नु पाउँदैन, पानी आयो खोला बढिदिन्छ।
बर्खाको बेलामा डराई डराई
अब रहर त थिएन नि, नभएकोले यसो
बाध्यताले बस्नु पऱ्यो थियो, अब बाध्यताले उठ्नु पऱ्यो होइन?
बाध्यता बाध्यताले फेरि उठ्नु पर्यो।
के छ भाडा तिर्न सक्ने अवस्था कतिको छ काम गरेर?
अब भाडा तिर्नु सक्ने अवस्थै छैन हामीलाई, आम्दानी छैन केही।
अब यो सरकारलाई के भन्न चाहनुहुन्छ?
अब
सरकारलाई के भन्न चाहनुहुन्छ आफ्नो पीडा?
के भन्न चाहन्छु भने अब हामीलाई नहुनेलाई हामीहरूलाई छानबिन गरेर
तर यहाँ कतिपय मान्छेहरूले भन्नुहुन्छ होइन, सुकुम्बासी पनि हुनुहुन्छ र सुकुम्बासी पनि हुनुहुन्छ भन्ने त एउटा भाष्य छ नि। के छ सुकुम्बासी पनि हुनुहुन्छ भन्ने मान्छेले भन्छन् के बाहिर?
भन्छ।
लाग्छ तपाईँलाई छ हुनुहुन्छ उहाँहरू पनि?
खै अब भित्रभित्र के छ के छ अर्काको, अब छानबिन गर्दा थाहा भइहाल्छ।
माइती चाहिँ कहाँ हो तपाईँको?
माइती रौतहट।
रौतहट। अनि श्रीमान के गर्नुहुन्छ?